लामा, सीता लिम्बू।
पक्कै पनि देशको विकास सम्भव छ। किन भन्नु?
जसपा भक्तपुर जिल्लाबाट पार्टी प्रवेश गर्दै हुनुहुन्छ। जसपाका उपत्यका नेवार राष्ट्रिय भक्तपुरको समितिका सचिव चन्द्र योङचाङ सुब्बा, योङहाङ सुब्बा, माफ गर्नुहोला। त्यसै गरी जितेन केसी जसपा जिल्ला सचिव भक्तपुर। त्यसै गरी रामबहादुर तिल्लिङ जसपा जिल्ला सदस्य भक्तपुर। ऐन्द्र आङदेङबे जसपा जिल्ला सदस्य भक्तपुर। अमित राई जसपा, दिलेन्द्र बोखिम जसपा सूर्य विनायक अध्यक्ष, कविराज आङदेम्बा भक्तपुर, प्रभा मोक्तान सूर्य विनायक भक्तपुर, विमन योङहाङ सूर्य विनायक जसपाका सचिव हुनुहुन्छ, मनकुमारी राई भक्तपुर, कुमला खजुए, कमला खजुए खजुम, माफ गर्नु होला अलिकति नपढेको भएर अप्ठ्यारो अप्ठ्यारो भएर, समीर राई भक्तपुर, ऋतु राई सूर्य विनायक भक्तपुर, राजकुमार प्रजापति भक्तपुर, दिशा थल्लाङ दिपा थल्लाङ भक्तपुर, डम्बर कुमारी लिम्बू, तिलबहादुर लिम्बू, लाक्पा तेन्जिङ शेर्पा, धनीराम घले, राजेन्द्र आङबोहाङ, विमला राई, विमला लिम्बू माबो।
बहिनी
अब जसपाबाट प्रवेश, काठमाडौँ जसपाबाट प्रवेश गर्दै हुनुहुने महानुभावहरूको मैले नाम लिस्ट पढ्न चाहे। भक्तपुरको अलिकति अझै बाँकी रहेछ, मैले फेरि पढ्न चाहे। तासी लामा, उत्तम थापा मगर, रुद्र कुमार गुरुङ, हिमा गुरुङ, रोहन गुरुङ लगायत 55 जनाभन्दा बढी आज यस कार्यक्रममा भक्तपुर जिल्लाबाट जसपाबाट पार्टी प्रवेश गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै। अजय श्रेष्ठ, इन्द्र कुमारी सामसोहाङ, गणेश सुब्बा लिम्बू,
अब यो तल झारिदिँदा हुन्थ्यो,
आतिथ्य निरौला, अमृत माया राई, अशोक महर्जन, अमिता राई महर्जन, मिना सैजू, अर्जुन कुमार श्रेष्ठ, रामकुमार थेवे, देवेन्द्र तुम्ब्रोक, उत्तर कुरुङबाङ, सोनम छिरिङ शेर्पा, आइन्द्र कुमार आङ्ग्रो, मालती ताङबाङ लिङ्देन, मालती कामबाङ लिङ्देन, खिम योङहाङ, किम सेनेहाङ, एन्जिला नेङमाङ, सञ्चमाया लक्सम, हर्क घिसिङ, सन्तोष ओखराबु, जयमान सुब्बा, अम्बेलर लिम्बू।
उभिराख्नु न, यहाँ उभिराख्नु न भइगयो। यहाँ छ।
जसपाका केन्द्रीय समिति सदस्य श्री सिंहबहादुर योन्जन लामाज्यू, उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ। सचेत नेपाली पार्टीबाट केन्द्रीय सदस्य गङ्गा बहादुर श्रेष्ठ, धर्मसिंह तामाङ बमजन, उहाँलाई पनि हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी नागरिक उन्मुख पार्टीबाट, उन्मुक्ति पार्टीबाट सरस्वती चौधरीज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। सरस्वती चौधरी नागरिक उन्मुक्ति पार्टीका केन्द्रीय सदस्य तथा प्रदेश 7बाट प्रतिनिधित्व गर्नुहुने महिला हुनुहुन्छ।
हजुर हजुर भन्नु।
काठमाडौँको एमएनओबाट पनि पार्टी प्रवेश गर्नुहुने साथी हुनुहुन्छ कृष्ण कुमारी लिम्बू कपन। त्यसै गरी संयुक्त पहिचानवादी मोर्चाका सात घटीय देशभक्त अग्रगामी मोर्चा तर्फबाट सिरी लामा संयोजक, खडक श्रेष्ठ संयोजक, सहसंयोजक, उहाँहरूलाई पनि स्वागत छ। त्यसै गरी संयुक्त पहिचानवादी मोर्चाका बुद्धराज साङताङज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छौँ। उहाँ सचिवालय सदस्य एवं तामसालिङ प्रदेश समितिको अध्यक्ष हुनुहुन्छ। त्यसै गरी पार्टी प्रवेश गर्ने साथीहरू कृपया बिस्तारै आइदिनु होला, धकल धकल नगरिकन, बिस्तारै नआत्तिकन सबैले पालो पाउनुहुन्छ। बिस्तारै बिस्तारै संयम भएर आइदिनु होला, सहजीकरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। क्यामेरामा, आफ्नो क्यामेरामा टाइमर नराखिकन रेडी पोजिसनमा क्यामेरा लिएर बिस्तारै सहजीकरणका साथ बिस्तारै आइदिनु होला, सबैसँग भेट्नुहुन्छ। त्यसै गरी पार्टी प्रवेशको क्रममा समीक्षा राई कप्पनबाट, विष्णु पन्त बुटवलबाट, निरज राई उर्लाबारी, त्यसै गरी नेपाली काङ्ग्रेसका मलेसिया केन्द्रीय सम्पर्क सदस्य तेज कुमार राईज्यूलाई पनि यस पार्टीमा हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसै गरी नेकपा एमालेबाट पार्टी प्रवेश गर्नुहुने साथीहरू पुष्पा कोमलज्यू, अशोक आङदोङदे, रिता राई, प्रवीणा राई, आइतमाया याकपाङदेन, उहाँहरूलाई पनि जोरदार तालीका साथ स्वागत गर्न चाहन्छु। त्यसै गरी काठमाडौँबाट आशिष श्रेष्ठ, यसै गरी हजारौंको संख्यामा आज सदस्य कार्ड लिनुभएको सम्पूर्ण अन्तर पार्टीका साथीहरू र यस माटोलाई माया गरेर पार्टी सदस्यता लिनुभएका सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद, माया र अब सबैजना नेपाली जाग्नुपर्छ भन्दै पार्टी प्रवेश हुनुभएका सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। त्यसै गरी पार्टी प्रवेशको क्रममा नेपाली काङ्ग्रेसबाट सन्तोष ठाकुर,
दिइसक्यो अर्को कुरा हो सर।
जनमत पार्टीबाट महादेव ठाकुर, उहाँहरूलाई पनि धेरै धेरै बधाई तथा स्वागत गर्न चाहन्छु।
जे छ होस्।
त्यसै गरी जसपाबाट मनबहादुर राई इलामबाट, सरस्वती नगर चावेल बस्नुहुन्छ हाल, रमिता राई चुन्नी खेलबाट, कृष्ण कुमारी लिम्बू काठमाडौँ, उर्मिला तुङसावा लिम्बू काठमाडौँ महानगरपालिका 4बाट। सबैजनालाई धेरै धेरै धन्यवाद। त्यसै गरी भ्रष्टाचार विरुद्ध राष्ट्रिय महाअभियानका संयोजक र उहाँका साथीहरू पनि यस कार्यक्रमबाट पार्टी प्रवेश गर्दै हुनुहुन्छ। म क्रमशः नाम लिँदै जानेछु। विष्णु जङ बस्नेत काठमाडौँ, देवेन्द्र बस्नेत दोलखा, गौतम लामा, उर्मिला खवास, ज्ञानेन्द्र केसी, आकाश लामा ललितपुर, दिलबहादुर सारू मगर नवलपरासी,
पार्टी प्रवेश गर्नको निमित्त यति बेला यति धेरै तछाड मछाड गरिराख्नु भएको छ साथीहरू, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यति बेला हामी छौँ काठमाडौँको यो
आशा लामा, आकाश लामा
सिफल
केन्द्रीय युवा सदस्य, उहाँ पनि प्रवेश गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ।
खेल मैदानमा। यति बेला हामी छौँ सेफल चौरीको यो खेल मैदानमा यति बेला हामी छौँ साथीहरू।
बिस्तारै बिस्तारै साथीहरू, त्यति साह्रो भिड नगरौँ, पालै पालो सबैको पालो आउँछ, धैर्य गर्नुहोला र सभ्य भइदिनु होला।
आज अत्यन्तै ठुलो जनसहभागिता महासभा भएको छ।
कृपया बिस्तारै बिस्तारै आइदिनु होला, सबैले पालो पाउनुहुन्छ। क्रमशः पार्टी प्रवेश गर्ने साथीहरूमा विवेक लामा, कमल मगर, ज्ञानु लामा, सीता लिम्बू, बेनी खड्का, अरुण लामा, आकाश मगर, परशु लामा, मनोज गुरुङ, मिलन गुरुङ, विमल मगर, विनोद मगर, मनु राई, दिवस राई, दिपेश राई, दीपक बोहरा, रामकुमार तामाङ। त्यसै गरी हामी माझ उपस्थित भर्खरै पार्टी प्रवेश गर्नुभएका जेएनजीको प्रतिनिधित्व गर्दै केही दुई शब्द राख्न इच्छुक हाम्रा साथी श्रमदाताज्यू विष्णु पन्तज्यूलाई आफ्नो दुई शब्द छोटो र मिठो ढङ्गमा हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उत्कृष्टज्यूलाई। जय देश जय माटो। हामीले हाम्रो देश बनाउनको लागि के गर्नुपर्छ भन्दाखेरि हामीले आफै श्रम गर्नुपर्छ है। अरूले अरूको आशमा बसेर देश कहिल्यै बन्दैन। हामीले देश बनाउनको लागि स्वयं पाखुरा चलाउनुपर्छ। त्यसैले यो पार्टी निर्माण भएको है। हाम्रो देश, हाम्रो यो माटोलाई जसले माया गर्छ नि त्यसले यो पार्टीलाई सरकारको नेतृत्वमा लान्छ। यदि जसले यो देशको माटोलाई माया गर्दैन उसले यो माटो पार्टीलाई, यो श्रम संस्कृति पार्टीलाई अघि बढ्न दिँदैन। त्यसैले हामीले यो श्रम संस्कृति पार्टीलाई अगाडि राखेर, अग्रपन्थीमा राखेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि देशको विकास सम्भव छ। किन भन्नुहुन्छ भने म अझसम्म मैले कुनै पनि नेतालाई भोट, कुनै पनि पार्टीलाई भोट दिएको छैन। किन भन्नुहुन्छ भने यी चोर दलालहरूले आजसम्म देश लुटेर खाएका छन्। देशको विकास कहिले भयो? आज हाम्रो थाहा छ तपाईँले हाम्रो देश कसरी गुलाम रहेको थियो? रहेको थिएन। तर आज हाम्रो युवाहरू विदेशमा गएर खाडी मुलुकमा गएर भाँडा माझिरहेका छन्। यो के का कारणले हो? भ्रष्टाचारको कारणले हो। आज यो भ्रष्टाचारलाई नियन्त्रण, भ्रष्टाचारलाई सफा पार्नको लागि यो श्रम संस्कृति पार्टी आएको छ। हामीले, म के भन्न चाहन्छु भने तमाम नेपालीहरूलाई, हामीले देश विकास गर्नको लागि आफ्नै पाखुरा चलाउनुपर्छ। न कि अरूको आशमा बसेर, यी भ्रष्टाचारी बुढाखाडा नेताको आशमा बसेर हाम्रो केही हुनेवाला छैन। हामीले यदि हाम्रो देशको भावी पुस्ताको लागि हाम्रो देश बनाउनु छ भने हामीले आफै यो हात पाखुरा चलाउनुपर्छ, तब मात्र देशको विकास सम्भव छ। नभए हाम्रो देशको विकास सम्भव छैन। यी बुढाखाडाले आफ्नो भुँडी मात्र भर्छन्, आफ्नो पार्टीका झोले कार्यकर्ताहरू मात्र पाल्छन्, न कि देशको विकास गर्छन्। हिजो करोडौँ करोडौँ अर्बौँ भ्रष्टाचार गर्ने पाखण्डी दलालहरूले आज देश कहाँ अवस्था, कुन अवस्था पुर्याए तपाईँहरूलाई थाहा नै होला। आज हाम्रो देश आज रोइरहेको छ। हाम्रो देश आज धुरु धुरु रोइरहेको छ, खुनको आँसु हाम्रो माटोमा झरेको छ। यो खुनको आँसु हामीले हाम्रो नेपाल मातृभूमिलाई अब रुवाउन हुँदैन। हामीले हाम्रो मातृभूमिलाई हँसाउनको लागि हामीले आफै श्रम गरेर देशको विकास गर्नु जरुरी छ। थाहा छ तपाईँलाई, आज हामी विदेशीको गुलाम बन्न पुगेका छौँ। हाम्रा दाजुभाइहरू विदेशीको गुलाम रहेका छन्। किन भन्नुहुन्छ भने हाम्रो देशमा, हाम्रो देशका नागरिकहरू, हाम्रा देशका हिराहरू विदेशमा गएर भाँडा माझ्न बाध्य भएका छन्। के कारणले थाहा छ तपाईँलाई? यी पार्टीका झोले कार्यकर्ता, यी नेताका कारणले हो, यी भ्रष्टाचारी नेताका कारणले आज हाम्रो देशमा उद्योग छैन, कल कारखाना छैन, सबै बेचेर खाए। कसले खाए थाहा छ? यी चोर भ्रष्ट नेताहरूले खाए। त्यसैले हामीले यिनीहरूलाई पाखा लगाउनको लागि हाम्रो श्रम संस्कृति पार्टी आएको छ। तपाईँहरूले आफ्नो देश मातृभूमिको माया छ भने यो श्रम संस्कृति पार्टीलाई अगाडि बढाउनै पर्छ। किन भन्नुहुन्छ भने, किनभने हाम्रो देश विकास सम्भव छ त हामीले आफै गर्नुपर्छ, न कि यी दलालहरूले विदेशबाट अर्बौं खर्बौं ऋण ल्याएर आज हामीलाई कङ्गाल बनाएका छन्। हो कि नै? अर्बौं अर्बौं विकासको नाममा अर्बौं बजेट देशभित्र आउँछन् अनि आफूले आधी अर्ब झोन पार्छन्। अनि हाम्रो देश, हामीले आज एउटा बच्चा जन्मिन नपाउँदै एउटा ऋणको भारी बोकेर जन्मेको छ। थाहा छ कि तपाईँहरूलाई कसको कारणले थाहा छ? यही झोलेहरूको कारणले गर्दा हो। यही झोलेहरूले आफ्नो मालिकले गल्ती गरे पनि त्यो गल्ती देख्दैनन्, भ्रष्टाचार गरे पनि त्यो गल्ती देख्दैनन्। अनि के हुन्छ थाहा छ? देश अधोगतितिर जान्छ। हामीले मुलुकलाई विकास गर्नको लागि हामीले आफ्नै पाखुरा चलाउन आवश्यक छ। अनि अहिलेको यो सरकार जुन छ नि, यो जनयुद्ध आन्दोलनमा बनेको सरकार होइन, यो भ्रष्ट, यो आइएनजिओ एनजिओको उसमा बनेको सरकार हो। यो टिस्कट भन्ने कतिलाई थाहा छ? थाहा छ तपाईँहरूलाई? कसैले पनि नचलाउने टिस्कटबाट भोटिङ गरेर सुशीला आमा बुढी आमालाई लगेर प्रधानमन्त्रीमा राखे। अनि भ्रष्टाचारीलाई समाउन छोडेर जेनजीलाई समाउँदै हिँडेका छन्। थाहा छ कि नै? त्यो भकभके, तपाईँले त्यो भकभकेको घरमा पैसा चलेको गोगल देख्नुभयो? सबैले देख्नुभयो नि? त्यो भकभकेको घरमा पैसा चलेको सबैले देखेको छ, क्यामेरामा छपछप्ती छ। त्यो भकभकेलाई समात्न के को आइतबार लाग्यो? हँ, देख्दैन कि नै? त्यसैले हामीले देशको विकास गर्नको लागि यी भ्रष्टाचारी दलालहरूलाई जेलमा थुनेर हामीले आफ्नै देशमा रोजगार बनाएर उद्योग कल कारखाना खोलेर हाम्रो देश विकास सम्भव छ। हाम्रा बालबालिकाहरूलाई विद्यालयमा श्रम एउटा हामीले मोबाइल, तपाईँहरूलाई थाहा होला, तपाईँहरूको हातमा सबैको हातमा मोबाइल छ, कति कति वर्षमा फेर्नुहुन्छ तपाईँहरूले। यदि त्यो मोबाइल हाम्रै देशमा बन्यो भने के हुन्छ थाहा छ? हाम्रो देशको विकास हुन सम्भव छ। हामीले हरेक प्रयोग गर्ने कुराहरू, सामग्रीहरू, जुत्ता, कपडा, लत्ता कपडा आदि इत्यादि हाम्रै देशमा विकास भयो भने हाम्रो देशको पैसा बाहिर जाँदैन। त्यसैले हाम्रो देशको विकास गर्नको लागि आफ्नो श्रमलाई महत्त्वपूर्ण दिएर हामी अगाडि बढ्यौँ भने हाम्रो देशको विकास सम्भव छ। र हामीले आजदेखि प्रतिज्ञा गर्नुपर्छ, हामीले यो देशको माटोलाई छोएर प्रतिज्ञा गर्नुपर्छ कि हाम्रो देश हामी आफैले बनाउँछौँ भनेर हामी अगाडि बढ्यौँ भने पक्कै पनि एक दिन हामीले देश विकास गर्न सक्षम हुनेछौँ। जय देश, जय नेपाल, जय माटो, जय श्रम संस्कृति।
ल, उहाँ चाहिँ जेनजीको लिडर हुनुहुन्छ साथीहरू, जेनजीको लिडर हुनुहुन्थ्यो। उहाँले यति बेला आफ्ना महत्त्वपूर्ण भनाइ राखिसक्नु भएको छ साथीहरू।
धन्यवाद भाइलाई, धन्यवाद भाइलाई। त्यसै गरी पार्टी प्रवेश कार्यक्रमलाई निरन्तरता दिँदै
यति बेला व्यापक रूपमा चाहिँ नि पार्टी प्रवेश गर्ने काम यति बेला भइरहेको छ।
जनकपुर धामबाट प्रिन्स यादवज्यूलाई पनि पार्टीमा स्वागत गर्न चाहन्छु। त्यसै गरी कमदिन मोहम्मद नेपाली काङ्ग्रेसबाट आउनुभएका उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
विभिन्न पार्टीहरूबाट परित्याग गरी यति बेला
त्यसै गरी नेपाली काङ्ग्रेसबाट जिल्ला सदस्य अन्जुङ थेबे लिम्बूज्यूलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
पार्टी प्रवेश गर्ने काम यति बेला धमाधम भइराखेको छ। यहाँ
त्यसै गरी हाम्रा अर्का वक्ता, हाम्रा अतिथिज्यू, नेपाल तान्त्रिक सङ्घका अध्यक्ष डाक्टर प्रकाश भुजेलज्यूलाई आफ्नो छोटो मिठो केही मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
रेकर्ड गर्नुपर्ने भइगयो दिदी, अलि ओर आउनु।
एउटा सानो अनाउन्स गरिहाले।
समिताको पनि बनाइदिनु अरे त्यो।
यहाँ उपस्थित हुनुभएका श्री जाफुटी शेर्पाज्यूले हामीलाई 5000 रुपैयाँ सहयोग गर्नुभएको छ। त्यसको लागि तालीको साथ उहाँलाई धन्यवाद व्यक्त गरौँ। भएका छौँ। हामी भ्रष्टाचार गरेर होइन, हामी हातोमाले गरेर र सहयोगले नै यो पार्टीमा देश र माटोलाई सुहाउँदो नेताको उत्पादन गर्छौँ भन्दै जय नाटो भन्न चाहन्छु। त्यसै गरी सहयोगदाता हुनुहुन्छ देवी राई, उहाँले पनि हामीलाई 5000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि जोरदार तालीका साथ धन्यवाद व्यक्त गरौँ।
धरानबाट।
त्यसै गरी धरानबाट आउनुभएका सहयोगीदाता दत्त कुमार लिम्बूज्यूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दछौँ।
ल मामा, सेवा र मामा।
उहाँले पनि रकम रूप 5000 प्रदान गर्नुभएको छ।
यति बेला दत्त कुमार लिम्बू प्रोजेक्ट म्यानेजर, उहाँले पनि यति बेला आर्थिक सहयोग यो कार्यक्रमको लागि गर्नुभएको छ।
धन्यवाद। मैले उहाँ प्रकाश ज्यूलाई आफ्नो मन्तव्य राख्नलाई पुनः डेस्क उहाँलाई हस्तान्तरण गरे। धन्यवाद।
धन्यवाद उद्घोषकज्यूलाई। जतिजना आज यो चौरमा मैले देखिरहेको छु, पक्कै नै राम्रो मान्छेलाई साथ दिन आउनु भएको है। र नेपाल तान्त्रिक झाँक्री सङ्घबाट पनि म केही दिन अगाडिदेखिबाट यो कार्यक्रमलाई सचिवज्यूहरू गएर हामीलाई निमन्त्रणा गर्नुभएको थियो। आज आउन पाएँ, खुसी लाग्यो।
महेन्द्र सर, ल है ल है ल हजुर,
यति जवाब बाबा, पक्कै नै परिवर्तन सम्भव छ, परिवर्तन सम्भव छ। र परिवर्तनको नाममा गाली गलत चाहिँ कसैले कसैलाई नगरौँ है, म चाहिँ त्यही भन्छु। आज हर्क साम्पाङज्यूलाई माया गर्ने होइन कि उहाँको कामलाई माया गर्ने, उहाँले गरेको कामलाई माया गर्ने। उहाँ जस्तो व्यक्तित्व सायद यो देशको प्रमुख भएर हातमा रातो कलम चलाउने दिनमा देशले पक्कै मुहार फेर्छ होला। हामीले आस्था राखेका छौँ, उहाँको काम देखेका छौँ हामीले धेरै नै। र विगत लामो समयदेखिबाट म त कहिले पनि गाली गर्न जानिनँ है, राम्रो मान्छेलाई म गाली गर्दिनँ होइन। मलाई फेरि एउटा आरोप पनि आइरहेको छ, फेरि यो समाजमा राम्रो काम गर्छु गाली खाइरहेको छु म चाहिँ, फेरि अलि अभागी हो कि क्या हो जस्तो लाग्छ।
हात गलेर हौ।
लगभग जेएनजी आन्दोलनभन्दा पछाडि सम्मान्य प्रधानमन्त्री पूर्व केपी शर्मा ओलीज्यूको फोटो हिजो हालिदिएको, यति गाली खाइछु कि, यति गाली खाइछु कि यो भुजेल त फलानाको झोले नै भन्ला। अब यहाँ आयो, अब भरेदेखिबाट हर्क साम्पाङज्यूको झोले भन्छन्, हेर्नु है। काम गर्ने मान्छेलाई साथ दिँदा झोले भन्छन् भने मतलब छैन मलाई त फेरि। र म चाहिँ आज विशेष गरी यहाँ किन फेरि आएँ भन्दाखेरि 2 वर्ष अगाडि यी पत्रकारज्यू यहाँ छ कि छैनन् यहाँ थाहा छैन, अहिले भर्खर यहाँ देखिरहेको थिएँ। सुङ्गीमा पारुङ हाङ बनाउनको लागि 1 लाख रुपियाँ म दान गर्छु भनेको थिएँ। 2 वर्ष अगाडि बोलेको वचन आज त्यो पैसा चाहिँ म मेयर साहबकै हातमा दिन चाहन्छु, 1 लाख रुपियाँ। नेपाल तान्त्रिक झाँक्री सङ्घले राम्रो कामलाई जहिले पनि सम्मान गर्छ। भत्काउने मान्छे धेरै आउँछन्, सिद्धाउने मान्छे धेरै आउँछन्, तर मलाई सिद्धाउन आउने मान्छे त्यो पनि एक दिन पक्कै सिद्धिन्छन् भन्ने त्यो मलाई थाहा छ। अस्ति भर्खर भत्के आश्रम बनाइरहेको छु, सहयोग पनि गरिरहेको छु भनेर कहिले पनि मान्छे मर्दैन, तातो पानीले घर कहिले डर्दैन भन्ने भन्दै गर्छन्। आफ्नो कर्म र काम धर्म कहिले पनि छोड्नु हुँदैन जस्तो मलाई लाग्छ। अब यति भिडमा कतिले माया गर्ला, कतिले गाली गर्ला, त्यो आफ्नो होला होइन। समय परिस्थिति आएपछि माया गर्ने दिन पनि आउँछ। कहिले कठै बर भन्छन्, कहिले मर्दै होला भन्छन्। राम्रो भएको देख्न सक्दैन यहाँ फेरि। अलि चिटिचट्ट अलि खाएको लागेको वरिपरि मान्छे बोकेर हिँड्यो भने यसलाई सकाउनुपर्छ भनी लागिहाल्छन्। अलिकति भुइँमा बस्यो भने वास्तै गर्दैनन् कसैले। हर्क साम्पाङजीको कामलाई चाहिँ म सम्मान गर्छु।
र म यहाँ आज यहाँबाट के पनि भन्न चाहन्छु भने सधैँभरि मबाट साथ छ। रातो टिको लाएर यहाँ प्रवेशै गर्नुपर्छ भन्ने छैन, यहाँ हुनुपर्छ मनमा। राम्रो मान्छेलाई देखाउटी कहिले गर्न हुँदैन। यो बिच उहाँले सोध्नु भएको थियो र धरानमा मेयर जित्छु भनेर, उहाँ एक्लै सङ्घर्ष गरेर देखे होइन हामीले, झन्डा बोकेर हिँडिराख्नु भयो। अरूले भन्दा धेरै मतले नै जित्नुभयो, अरू हेरे हेरे नै भयो। हो यस्तै पार्ने हो। यो भिड सानो होइन, यो भिडले पक्कै केही कायापलट गर्नेछ। हामी त्यसकै प्रतीक्षामा छौँ। हामीबाट हुने साथ सपोर्ट सधैँभरि छ हामीसँगै। अब प्रकाश भुजेलसँग पनि धेरै युवा साथीहरू आउनु भएको छ, कोही एमाले, कोही माओवादी, कोही काङ्ग्रेस छ। हामी व्यक्ति मान्छे कामलाई हेर्ने हो होइन। यति भन्दै केही बढी बोले केही नराम्रो लाग्यो भने मलाई पनि माफ गरिदिनु होला। सरी समय र परिस्थिति आउँदाखेरि फेरि पनि यसरी बोलाउला, हरेक कार्यक्रमहरूमा बोलाउनुहोस्। म जसले बोलाए पनि म स्वतन्त्र पाराले बाँच्न चाहन्छु क्या है। फोटो खिच्दैन, झोले चाहिँ होइन है फेरि कसैको। अहिलेसम्म कुनै पार्टीको 1 रुपियाँ पनि खाइदिएन, भात पनि खाइदिएन, पेट पनि हाल्दैन। म त सहयोग गरिराख्ने मान्छे हो। भ्रममा नपर्नु होला, प्रकाश भुजेल कसैको झोले होइन। ल जयसम्म। 1 लाख रुपियाँ
समर्थन गरौँ र धन्यवाद गरौँ। त्यसै गरी सुम्निमा पारुहाङको स्मृतिको लागि उहाँले उपलब्ध गराउनु हुने 1 लाखको लागि पनि धेरै धेरै धन्यवाद।
मेयर साहब।
अनि तलैबाट जानु न।
ल हाम्रा प्रकाश भुजेल उहाँले यति बेला सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि चाहिँ नि यति बेला आर्थिक सहयोग गर्नुभएको छ साथीहरू।
धेरै धेरै धन्यवाद। उहाँलाई ताली बजाएर धन्यवाद गरौँ। त्यसै गरी ललितपुरको संयोजकज्यूले जसपाबाट प्रवेश गर्ने साथीहरूको नेम लिस्ट यहाँ उपलब्ध गराइदिनु होला छिटोभन्दा छिटो।
मेयर साहबलाई उहाँकै हातमा दिन्छु भनेर भन्दै हुनुहुन्थ्यो, तर उहाँले चाहिँ पैसा कहिले कहिले पनि छुनुहुन्न पैसा।
त्यसै गरी ललितपुरबाट नेपाल समाज पार्टीका केन्द्रीय सदस्य कविता राईज्यू पनि पार्टी प्रवेश गर्नुभएको छ। उहाँलाई पनि हार्दिक बधाई तथा स्वागत गर्न चाहन्छौँ संस्कृति पार्टीमा।
यति बेला हाम्रो प्रकाश सरले उहाँलाई चाहिँ नि सम्मान, नेपालको झन्डा दिएर चाहिँ सम्मान गरिराख्नु भएको।
जय श्रमदान। मेरो नाम दत्त कुमार लिम्बू हो। अहिले म सुम्निमा पारुहाङको प्रतिमाको लागि कोषाध्यक्ष छु र जति पनि पैसा आएको मैले लिने चलन छ, हाम्रो मेयर साहबले लिनुहुन्न। म सर्वप्रथम त के भन्न चाहन्छु भने हाम्रो प्रकाश भुजेलज्यूलाई यो 1 लाख रुपियाँ सुम्निमा पारुहाङकोमा गर्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र साथै के भन्छु भनेदेखि जति पनि धामी झाँक्रीहरू देवी देवताहरू हुन्छ, मान्छे नजन्मे कहिले पनि हुँदैन। जब मान्छे जन्मेपछि देवी देवताहरू बस्छ, भोग खाने नखाने सबै कुरा मानिस मनुष्यले छुट्याउने हो। र आज हामी आस्थालाई धेरै मान्ने भएको हुनाले यो सुम्निमा पारुहाङ तथा शिवजी पार्वती तथा युमा साम्माङ थेबा साम्माङ भने पनि यी हाम्रा पितृ हुन्। या चाहे हाम्रो पशुपतिनाथ किन नहोस्, चाहे हाम्रो दन्तकाली किन नहोस्, या त दक्षिणकाली किन नहोस्, यी सबै हाम्रा पितृहरू हुन्। यी पितृहरूले तपाईँ हामीलाई आज यो श्रम संस्कृति पार्टीमा आबद्ध गराएको म जनाउँदै यो पैसा मैले सुम्निमा पारुहाङ प्रतिमा बनाउनको लागि उहाँले 1 लाख दिनुभएकोमा धेरै धेरै धन्यवाद र सेवा भन्न चाहन्छु। हजुर, सेवा भन्न चाहन्छु। धन्यवाद हजुर।
कार्यक्रमको हामी अन्तिम अन्तिम चरणसम्म आइपुगिसकेका छौँ र यस अन्तिम चरणमा मधेस प्रदेशबाट सानो छोटो सान्दर्भिक मन्तव्य राखिदिनु जानकारी आएको छ।
दत्त लिम्बू I love you भन्दै हुनुहुन्छ यति बेला उहाँको फ्यानहरूले।
तपाईँहरू कसैको बाइकको साँचो झरेको भए, हराएको भए यहाँ एउटा साँचो उपलब्ध भएको छ। त्यसै गरी हाम्रो डेस्कमा एउटा मोबाइल फोन पनि आइपुगेको छ। कसैको हो भने सम्पर्क गर्नुहोला।
त्यसै गरी ललितपुर जिल्लाबाट पार्टी प्रवेश गर्नुहुने जसपाका साथीहरूलाई हार्दिक स्वागत गर्दै क्रमशः नाम भन्न चाहे। मणिकुमार सुनवार, डम्बर कुमार पालुङ्गा लिम्बू, राजु सावा, रामकुमार सावा, प्रमोद रोक्का, इन्द्र राई, देवीराम थापा मगर, झोला काजी राई, सरी भोला काजी राई, गीता राई, मणिराज राई, रिता लिम्बू, रेणुका सुनवार, सृजन राई, भविन्द्र राई, कान्तिश्वर लिम्बू, ललिता राई। धन्यवाद। यतिका जेलसम्म बिहानदेखि अहिलेसम्म हामीलाई। त्यसै गरी अर्का नाम रामकुमार माबो देखि यतिका समयसम्म साथ दिने सम्पूर्ण उपस्थित जनसमुदाय, पार्टीमा निरन्तर श्रमदाताको रूपमा उपस्थित हुनुभएका श्रमदाताज्यूहरू, हामी सम्पूर्ण श्रमदाताज्यूहरूले चाहिँ आजको यो ग्राउन्ड सफा गरेर जानुपर्ने हुनाले यहाँहरू कतै पनि नगइदिनु होला। आजको यस कार्यक्रम अन्तिम समयमा कार्यक्रम समापन गर्नको लागि म यस सभाका सभापति श्री दिपेन्द्र डंगोलज्यूलाई आमन्त्रित गर्दै यस कार्यक्रम सञ्चालन अवधिभरि साथ दिनुभएकोमा सम्पूर्ण महानुभावहरूमा म यस कार्यक्रम सञ्चालिका सरू खड्का।
जोजोलपा, जय श्रमदान। लगा चतुर्थी आज यस श्रम संस्कृति पार्टी प्रवेश तथा कार्यकर्ता भेलामा प्रमुख अतिथि हर्क सम्पानज्यू लगायत सम्पूर्ण केन्द्रीय सदस्यहरू, सम्पूर्ण बुद्धिजीवी, पत्रकार, सुरक्षाकर्मी लगायत सम्पूर्ण स्वयंसेवक साथीहरू र माटोलाई चिनेर माटोलाई माया गरेर आज बिहानदेखि हजुरहरूको यो उपस्थितिले सभ्य भव्य पार्टीको यस घडीमा हामीलाई यति जनसमुदायले मात्र पुग्दैन। किन भन्दाखेरि जति पनि यो देश बनाउनु छ भने सबैजना आफ्नो क्षेत्र, आफ्नो जिल्ला, आफ्नो नगर, आफ्नो वडामा आफै नै नेता भएर श्रम संस्कृति पार्टीमा आइदिनु हुन पनि अनुरोध गर्दछु। किनभने यो भूमिमा यही भूमिपुत्रहरूले शासन गर्नुपर्छ। किन भन्दाखेरि अस्ति मात्रै हेटौडामा सडक विस्तारको नाउँमा 531वटा घर भट्कायो। पहिला काठमाडौँमा सुरु गर्यो, अहिले त्यो क्रम हेटौडामा छ। त्यति मात्र होइन, यहाँ खोला मापदण्डको विषयमा खोला मापदण्ड तोक्दाखेरि 8 लाख परिवार विस्थापित हुनेवाला छ भने 65,000 घर भट्किनेवाला छ। त्यही भएर तपाईँहरू त्यही पुरानो पार्टी, त्यो मेरो पार्टी, त्यो तिम्रो पार्टी भनेर मात्र बस्ने कि त्यो हाम्रो सम्पत्ति रक्षा गर्नको लागि श्रम संस्कृति पार्टीमा आबद्ध भएर काम गर्ने भन्ने तपाईँको जिम्मा तपाईँलाई छोड्छु। किन भन्दा अब यो शासकहरूले यो देश बनाउँदैन, जनतालाई पनि उठाउँदैन, भट्काउने बाहेक यिनीहरूको दिमागमा केही पनि छैन। त्यसैले आह्वान गर्छु, श्रम संस्कृति पार्टी नै एउटा यो देशको वैकल्पिक शक्ति, यो देशको राष्ट्रिय पार्टी बनाउनु पर्छ भन्ने लागिरहेको छु। किन भन्दा यो सामन्तवादले अब जनतालाई केही पनि गर्दैन भन्ने हामीले धेरै हेरिसक्यौँ। त्यसकारण त्यसकारण यहाँ विभिन्न भाष्य निर्माण गर्छ जनताको घर भट्काउनलाई। जनताको घर भट्काउनलाई यहाँ रातो चिन्ह मात्र लगाए पुग्छ, यहाँ सेना लगाउँछ, प्रहरी लगाउँछ, जनताको सम्पत्ति त्यसै कब्जा गर्न पाउँछ। यो त आतङ्ककारी सरकारले मात्र गर्छ। किन भन्दा यो हाम्रो नेपालमा हामीलाई एउटा नागरिक मात्र दियो, नागरिकता अनागरिक बनाइरहेको छ। त्यसैले सबैजना एकजुट भएर अब श्रम संस्कृति पार्टीमा लाग्यो भने पक्कै पनि यो ठाउँको नेतृत्व हामीले लिन सक्छ र यो देशको जनता र स्वाभिमानी हामी यो संस्कृतिलाई हामीले बचाउन सक्छ भन्न लागिरहेको छु।
यो ठाउँको नाम के पर्यो?
निस्वार्थ भावले सबैजना आफ्नो देश बनाउनलाई आफै नै नेता बनेर लाग्नुपर्छ भन्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै एउटा लीलामाया राई ज्यूको मोबाइल हराएको कसैले भेटाउनु भएको छ भने यस देशमा ल्याएर बुझाइदिनु हुन पनि अनुरोध गर्दछु। लीलामाया राईज्यूको मोबाइल हराएको छ, कसैले भेटाउनु भएको छ भने साथीहरू यस देशमा ल्याएर बुझाइदिनु हुन पनि हार्दिक अनुरोध गर्छु। किनभने हामी श्रमदाताहरू कसैको लोभ गर्दैन, कसैको पासो भात खाँदैन, आफ्नो पौरखीमा जिउँछ, आफ्नै शानले जिउँछ, त्यसैले कसैको लोभ नगरौँ भन्दै यो कार्यक्रम यही समापन भएको घोषणा गर्दै बिदा हुन्छु। जय माटो, जय श्रमदान।
सबैजना ताली बजाऊ है।
सम्मान गरौँ सबै मिली देश बनाउन, सम्मान गरौँ सबै मिली देश बनाउन, विदेशीको ऋणबाट देशलाई बचाउन, विदेशीको ऋणबाट देशलाई बचाउन। चाहियो भाषा धर्म एउटै फुलबारी, देश बनाउन जोड्छौँ अब सबै नेपाली, देश बनाउन जोड्छौँ अब सबै नेपाली।
हो कि होइन?
यसको मूल्य बुझ्ने एउटा हर्क शब्द आए, नेपाली मनलाई श्रम गर्न सिकाए।
हो कि होइन?
यसको मूल्य बुझ्ने एउटा अर्का शब्द आए, अहिलेका नेपाली मनलाई श्रम गर्न सिकाए। सम्मान गरौँ सबै मिली देश बनाउन, विदेशीको ऋणबाट देशलाई बचाउन, विदेशीको ऋणबाट देशलाई बचाउन।
कि कसो हो श्रमदाताहरू?
हाते मालो गर्दै हामी श्रम गर्नलाई जाउँ, डुब्नै लाग्या देशलाई अब किनारा लगाऊ।
कि कसो हो?
हाती मालो गर्दै हामी श्रम गर्नलाई जाउँ, डुब्नै लाग्यो त्यसलाई अब किन लगाउँ। श्रमदान गरौँ सबै मिली देश बनाउन, विदेशीको ऋणबाट देशलाई बचाउन, विदेशीको ऋणबाट देशलाई बचाउन, विदेशीको ऋणबाट देशलाई बचाउन, विदेशीको ऋणबाट देशलाई बचाउन। Thank you, thank you, thank you. तिमी हौ सङ्गीतको ट्र्याक हालिदिनुहोस् त है त। हे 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 ला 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 ला। सबैजनाले ताली बजाऊ है। तिमी हौ सङ्गीत मनाउन जोड्छौ अब सबै नेपाली, हो कि होइन है? Everybody नाचौँ है। यसको मूल्य बुझ्ने एउटा अर्का आए, छरिएका नेपाली मनलाई श्रम गर्न सिकाए। यसको मूल्य बुझ्ने एउटा अर्का आए, छरिएका नेपाली मनलाई श्रम गर्न सिकाए। श्रमदान गरौँ सबै मिली देश बनाउन, विदेशीको ऋणबाट देशलाई बचाउन, विदेशीको ऋणबाट देशलाई बचाउन। हो कि होइन हो? हाते मालो गर्दै हामी श्रम गर्नलाई जाउँ, डुब्नै लाग्यो त्यसलाई अब किन लगाउँ। हाते मालो गर्दै हामी श्रम गर्नलाई जाउँ, डुब्नै लाग्यो त्यसलाई अब किन लगाउँ। श्रमदान गरौँ सबै मिली देश बनाउन, विदेशीको ऋणबाट देशलाई बचाउन, विदेशीको ऋणबाट देशलाई बचाउन, विदेशीको ऋणबाट देशलाई बचाउन, विदेशीको ऋणबाट देशलाई बचाउन। Thank you, thank you. यति बेला भने फेरि पनि वान्स मोर भनिरहनु भएको छ।
को हो गीत गाउने? अब आउनुहोस् त। ल गीत गाउने आउनुहोस्, को गाउनुहुन्छ अब आउनुहोस् ल। पारा मिलेन रेडी भयो?
दादा खोइ समिताको को आफ्नो मान्छेले बोलाएको छ अरे भन्छ, मलाई त लाग्छ कि लाग्दैन थाहै छैन। भएन भने परै होला।
पारा मिलेन भन्ने हाम्रो गीत चाहिँ हाम्रो प्राविधिक साथीहरूसँग नेट नभएको कारणले गर्दा छैन रहेछ। कृपया सबैजनाले यसको लागि चाहिँ माफी गरिदिनु होला भन्न चाहेँ। र यति बेला चाहिँ हामीसँग अरू कुनै गीत छ त? पारो मिलेन हर्क साम्पाङ सरको कुनै गीत छ भने एउटा बजाएर नाच्ने जमर्को सबैजनाले कसौँ होला है त। एउटा नाच्ने हाम्रो हर्क साम्पाङ सरको एउटा गीत बजाइदिउँ। हाम्रो श्रमदानको कुनै गीतहरू त्यहाँ बजाइदिनुहोस् न, नाच्नु पर्यो नि त यहाँ, फेरि यहाँ बर्बाद हुन्छ त नाचेन भने त छैन।
नमस्ते सबैजनालाई। एकजना हाम्रो महानुभावको एकजना ओप्पोको फोन हराएको भन्ने खबर आइरहेछ है। तपाईँहरू कसैले ओप्पोको फोन भेटाउनु भएको छ भने यहाँ स्टेजमा बुझाइदिनु होला प्लिज। अनि एउटा अर्को जानकारी म गराउँदैछु, भोलि हामी मेयर हर्क साम्पाङज्यू भोलि काभ्रेको लागि बनेपामा रहेको अरनिको पार्टी प्यालेसमा 11 बजे हामी त्यहाँ जाँदैछौँ। काठमाडौँवासी सम्पूर्णलाई काभ्रेवासी साथीहरूले सम्झेको छ है, सबैजना जाने कि नजाने? सबैजना जानुपर्छ है। हामी आफ्नो बाइकमा जान्छौँ।
होला फेरि मेरो फोन चाहिँ टिकटिकै हो भनेर लाजले चाहिँ नआउने खालको चाहिँ नगर्नु होला। आफ्नो मोबाइल हुन्छ, कन्ट्याक्ट हुन्छ, दुनियाँ हुन्छ है, है त। ल।
पार्टी प्रवेशको कार्यक्रम निरन्तर चलिरहेको छ। मातृभूमि नेपाल पार्टीका केन्द्रीय सदस्य सबिना राईज्यू पनि हाम्रो श्रम संस्कृति महाअभियान यो पार्टीमा चाहिँ प्रवेश गर्नुभएको छ। सबिना राईजी कहाँ हुनुहुन्छ? विशेष विशेष हजुरलाई स्वागत गर्न।